नमस्कार, कक्षा 5 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको कक्षामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी एकाइ 6 हाम्रा आर्थिक क्रियाकलाप अन्तर्गतको पाठ कति हो भन्नुहोस् त? हो, पाठ 2 हाम्रा स्थानीय आर्थिक क्रियाकलाप सम्बन्धमा आज हामी छलफल गर्नको लागि उपस्थित भएका छौँ। विद्यार्थीहरू, तपाईहरू सबैजना छलफलको लागि आवश्यक कक्षा 5 को पाठ्यपुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा हुनुहुन्छ नि? तयार हुनुहुन्छ? धन्यवाद तयार रहनुभएकोमा। विद्यार्थीहरू, अब त्यसो भए आजको छलफललाई अगाडि बढाउँ है त। हुन्छ? हुन्छ है। ल हेर्नुहोस् त, तपाईहरूको पाठ्यपुस्तकको एकाइको सुरुमा एकाइ 6 हाम्रा आर्थिक क्रियाकलापमा यस्तै चित्रहरू राखेका छन् नि है, देख्नुभएको छ? एकपटक पाठ्यपुस्तक पनि खोलेर हेर्नुहोस् त। खोलिसक्नु भएको छ है, यस्तै चित्र छन् नि है। ल एकपटक चित्र हेरौँ, छलफल गरौँ है त। ल हेर्नुहोस् त, यो पहिलो चित्र के गरिरहेको छ यहाँ भन्नुहोस् त? हो, डोको बुन्दै हुनुहुन्छ हजुरबुवाहरूले है, डोको बुन्दै हुनुहुन्छ हैन। अनि यहाँ चाहिँ दिदीले के गर्दै हुनुहुन्छ? हो, काठको चाहिँ मूर्ति बनाउँदै हुनुहुन्छ हैन। मूर्ति कुद्दै गरिरहेको चाहिँ हामी देख्न सक्छौँ है। त्यस्तै गरेर यो तेस्रो चित्र हेर्नुहोस् त, के देख्नुहुन्छ? हो, उहाँ दाइले के गर्दै हुनुहुन्छ? गमला बनाउँदै हुनुहुन्छ हो। यहाँ हेर्नुहोस् त, छेउमा माटोको थुप्रो देखिन्छ हैन। हो, उहाँले के गर्दै हुनुहुन्छ? गमला बनाउँदै हुनुहुन्छ है। यहाँ तयार अवस्थामा पनि छन्। त्यस्तै गरेर अनि यहाँ के गर्दै हुनुहुन्छ? पकाउँदै हुनुहुन्छ। पक्कै पनि होटलसँग सम्बन्धित हुनुपर्छ, किनभने धेरैजना पकाउने काममा व्यस्त हुनुहुन्छ नि त हैन। हो विद्यार्थीहरू, यी सबै कामहरू किन गरिएका होलान् भन्नुहोस् त? हो नि, पैसा आर्जन गर्न है, आर्थिक आर्जन गर्नको लागि यी यस्ता क्रियाकलापहरू गरिएका हुन्। त्यसो भए अब तपाईहरूले सजिलै भन्न सक्नुहुन्छ आर्थिक क्रियाकलाप भनेको के हो, अनुमान गरेर भन्नुहोस् त। हामीले अघिल्लो पाठमा पनि छलफल गरिसकेका छौँ, सम्झेर भन्नुहोस् त। हो, पक्कै पनि पैसा धन सम्पत्ति आर्जन गर्नका लागि गरिने क्रियाकलापहरू भनेको के हो त? आर्थिक क्रियाकलाप हो हैन। अर्थात् जुन क्रियाकलापबाट आर्थिक आर्जन हुन्छ त्यसलाई के भनिन्छ? आर्थिक क्रियाकलाप भनिन्छ। अर्थात् हामीले गर्ने कामहरूबाट यदि आर्थिक आर्जन हुँदैन भने त्यसलाई आर्थिक क्रियाकलाप भन्न चाहिँ मिल्दैन है। त्यसो भए अब आर्थिकसँग अर्को स्थानीय जोडिएको छ है। आज हामीले छलफल गर्ने विषयवस्तु पनि यही हो। स्थानीय आर्थिक क्रियाकलाप भनेको चाहिँ के होला त? अब अनुमान गर्न सक्नुहुन्छ भन्नुहोस् त? पक्कै पनि सजिलै है। हो, स्थानीय समुदायमा उपलब्ध स्रोत साधनहरू प्रयोग गरी गरिने आय आर्जनका कामहरू के हुन् त? स्थानीय आर्थिक क्रियाकलाप हुन् है। धन्यवाद, सजिलै मिलाउनु भयो है। हो, स्थानीय समुदायमा चाहिँ आय आर्जनका लागि कसैले खेतीपाती गर्नुहुन्छ, कसैले जागिर गर्नुहुन्छ, कसैले व्यापार गर्नुहुन्छ, कसैले घरेलु उद्योगहरू सञ्चालन गर्ने गर्नुहुन्छ हैन। विद्यार्थीहरू, म तपाईहरूलाई पहिले चाहिँ मेरो समुदायमा सञ्चालित आर्थिक गतिविधिहरू क्रियाकलापहरूको चित्र देखाउँछु, हेर्नुहोस् है त, पहिचान गर्नुहोस् है। ल हेर्नुहोस् त, केसँग सम्बन्धित छ? पक्कै पनि चिनिहाल्नुभयो, तपाईहरूको स्थानीय क्षेत्रमा पनि गरिन्छ हो यो गोलभेडा खेती हैन, अरू पनि गरिन्छन्। मैले यो नमुनाको रूपमा चित्र राखेको है। बन्दा खेती, काउली खेती, सागहरू हैन, अरूहरू पनि लगाइन्छ। त्यस्तै गरी यो चाहिँ केसँग सम्बन्धित? कुखुरा पालनसँग सम्बन्धित हैन। अनि हेर्नुहोस् त, अर्को चित्र चिनिहाल्नुभयो है। के हो यो? फुल खेती हो नि है। फुल खेती पनि गर्नुहुन्छ। कुन फुल हो भन्नुहोस् त? सयपत्री हैन। अझ विशेष गरी तिहारको बेलामा त एकदमै धेरै व्यापार हुने गर्दछ, अरू बेला पनि फुलको व्यापार हुने गर्दछ। त्यसैले मेरो छिमेकी दिदीले चाहिँ यसरी फुल खेती गर्नुहुन्छ अनि छिमेकी दाईले चाहिँ यसरी मौरी पालन पनि गर्नुहुन्छ है। यसबाट मलाई मह आवश्यक पर्यो भने मैले नजिकै छिमेकी दाईबाट चाहिँ शुद्ध मह ल्याउन सक्छु है। अनि त्यस्तै गरेर हेर्नुहोस् त, चिन्नुभयो है, डोको बुनिरहेको हैन। अनि यसरी हेर्नुहोस् त, यो चाहिँ के हो? चकटी हो है। यो चाहिँ मकैको खोस्टाबाट पनि यस्तो राम्रो चकटीहरू निर्माण गर्न सकिन्छ हैन। मेरो आमाले पनि बनाउनुहुन्छ है, म पनि बनाउँछु, मैले पनि जानेको छु है। अनि यो चाहिँ के हो? गुन्द्री हो है। हो, यस्तो डोको बुन्ने, चकटी बुन्ने, गुन्द्री सुकुलहरू बुन्ने स्थानीय आर्थिक क्रियाकलापहरू पनि मेरो समुदायमा हुने गर्दछन्। त्यस्तै हेर्नुहोस् त, हो, पसल व्यापार गर्ने गर्नुहुन्छ अनि होटलहरू पनि छन्, किनकि मेरो ठाउँ चाहिँ के त पर्यटकीय दृष्टिले राम्रो रहेको हुँदाखेरि यहाँ होटलहरू पनि चलेका छन् है। अब विद्यार्थीहरू, मैले मेरो ठाउँको स्थानीय आर्थिक क्रियाकलापको केही चित्रहरू देखाएँ। तपाईहरूको स्थानीय क्षेत्रमा चाहिँ के कस्ता आर्थिक क्रियाकलापहरू हुन्छन्? कतिपय त मिल्दोजुल्दो नै छन्। भन्नुहोस् त एक, तपाईहरूले के कस्ता आर्थिक क्रियाकलापहरू सञ्चालन हुन्छन् भन्नुहोस् त। खेतीपाती है, खेतीपाती यस अन्तर्गत त धेरै कुराहरू पर्छन् हैन। धान, गहुँ, मकै, आलु, तरकारी, फलफुल धेरै उत्पादन हुन्छ नि हैन। अनि त्यस्तै अरू के हुन्छन् भन्नुहोस् त? पशुपालन है। पशुपालनमा विशेष गरी के के गर्ने गर्नुभएको छ भन्नुहोस् त? तपाईहरूको स्थानीय क्षेत्रमा के के पशुपालन गर्ने गरिएको छ? गाई पालन, बाख्रा पालन हो, कुखुरा पालन। अनि त्यस्तै गरी अरू के गर्ने गरिएको छ? हो, केहीले जागिर पनि गर्नुहुन्छ। के के जागिर गर्नुहुन्छ भन्नुहोस् त? कोही शिक्षक हुनुहुन्छ, कोही नर्स हुनुहुन्छ हो। अनि अरू के गर्नुहुन्छ? व्यापार हो। अरू के गर्नुहुन्छ अरू? ल भन्नुहोस् त। डोको डालो बुन्ने, सुकुल गुन्द्री बुन्ने, सिलाइ कटाई हो। यस्ता प्रचलित तपाईहरूको स्थानीय समुदायमा प्रचलित आर्थिक क्रियाकलापहरू है। धन्यवाद तपाईहरूलाई भन्नुभएकोमा है। अब विद्यार्थीहरू, गुरुआमा र विद्यार्थीबीच स्थानीय आर्थिक क्रियाकलाप सम्बन्धमा भएको कुराकानीमा हामी छलफल गर्छौँ। यहाँ गुरुआमा आएर भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ हेर्नुहोस् त। विद्यार्थीहरू, आज हामी स्थानीय आर्थिक क्रियाकलाप सम्बन्धमा छलफल गर्छौँ। तपाईहरूलाई थाहा छ आर्थिक क्रियाकलाप भनेको के हो भनेर गुरुआमाले भन्नुहुन्छ। अनि साथीले म भन्छु मिस भनेर भन्नुहुन्छ। मेरो गाउँटोलका मानिसहरूले धेरै प्रकारका काम गर्नुहुन्छ, तिनै त होला नि आर्थिक क्रियाकलाप भनेको, होइन रे गुरुआमा भनेर भन्नुहुन्छ है। अनि गुरुआमाले के भन्नुहुन्छ? धन्यवाद सपना, हाम्रो गाउँटोलका मानिसहरूले कुनै न कुनै काम गर्नुहुन्छ। काम गर्नु राम्रो कुरा हो, तर पनि ती सबै आर्थिक क्रियाकलापमा पर्दैनन्। अघि मैले भनेको थिएँ नि, सबै कामहरू आर्थिक क्रियाकलापमा पर्दैनन्। आर्थिक क्रियाकलापका लागि आय आर्जन हुने काम गरेको हुनुपर्छ हैन। आर्थिक क्रियाकलाप हुनको लागि के गर्नुपर्छ? आय आर्जन हुनु पर्यो, पैसा आर्जन हुनु पर्यो, हैन त? हो नि। अनि त्यसपछि साथीले थप्नुहुन्छ, मेरा एकजना छिमेकी प्रशस्त तरकारी खेती र अर्कोले चाहिँ के गर्नुहुन्छ, धेरै बाख्रा पालन गर्नुभएको छ। उहाँहरू दुवैले आफ्ना उत्पादनलाई बजारमा लगेर बेच्नुहुन्छ। यस्ता कामहरू हाम्रा स्थानीय आर्थिक क्रियाकलाप हुन् त भनेर साथीले जिज्ञासा राख्नुहुन्छ। अनि गुरुआमाले भन्नुहुन्छ, यहाँ हेर्नुहोस् त, यी बाख्रा पालन होइन, तरकारी खेती है, हो नि, सही भन्नुभयो भाइले। उहाँहरूले गर्नुभएको तरकारी खेती र पशुपालन आर्थिक क्रियाकलापका उदाहरण हुन्। त्यस्ता कार्यबाट आम्दानी प्राप्त हुन्छ। हामीलाई पनि थाहा छ, हाम्रो स्थानीय ठाउँमा पनि हुन्छ भनेर अघि भन्नुभयो नि होइन? हो, यस्ता क्रियाकलापबाट आम्दानी प्राप्त हुन्छ, दैनिक आवश्यकता पुरा गर्न मद्दत पुग्छ होइन? हाम्रो दैनिक जीवनमा त धेरै आवश्यकताहरू हुन्छ नि त, खान पर्यो, लाउन पर्यो होइन, शिक्षा स्वास्थ्यका कुराहरू छन्, तपाईहरूलाई पढ्नको लागि किताब कापी कलम होइन, यी सबै विविध आवश्यकताहरू पुरा गर्न मद्दत पुग्छ। तपाईहरू विद्यालय आउँदा बाटोमा उखुबारी देख्नुभएको होला, धेरै सङ्ख्यामा भेडा गाई बाख्रा भैँसी चौरमा चराउन ल्याएको देख्नुभएको होला। ती पनि हाम्रा स्थानीय स्तरमा भएका आर्थिक क्रियाकलाप हुन् भनेर गुरुआमाले थप्दै विद्यार्थीहरूलाई प्रश्न पार्नुहुन्छ। हामी पनि प्रश्न भयौँ है, प्रश्न भयौँ है। अनि अर्को साथीले फेरि भन्नुहुन्छ, एक दिन हाम्रो घरमा एकजना काकाले हँसिया बन्चरो बेच्न ल्याउनु भएको थियो। देख्नुभएको छ नि है हँसिया है, के को लागि प्रयोग हुन्छ? घाँस काट्न, तरकारी काट्न, हैन, काट्ने कामको लागि चाहिँ प्रयोग हुन्छ है। महिलाले बाँस र निगालोबाट बनेको डोको, डालो, नाङ्लो, थुन्से, मान्द्रो बेच्न हिँड्नु भएको थियो है। हेर्नुहोस् त, डोको भयो, यो नाङ्लो देख्नुभएको छ नि है, सामानहरू बोक्न। अनि त्यस्तै गरी चाहिँ नाङ्लो चाहिँ हामीले केही कुरा केलाउनको लागि प्रयोग गर्न सक्छौँ हैन। हो, यस्ता सामग्रीहरू लिएर बेच्न हिँड्नु भएको थियो। अनि उहाँहरूले चाहिँ के भन्नुभएको थियो? हाम्रो आफ्नो घर पनि हाम्रै गाउँपालिकाको अर्को वडामा पर्छ भन्नुभएको थियो। उहाँहरूले गर्ने व्यवसाय पनि आर्थिक क्रियाकलापमा पर्छ नि त भनेर जिज्ञासा राख्नुहुन्छ। अनि गुरुआमाले के भन्नुहुन्छ हेर्नुहोस् त, भनेको थियो नि बन्चरो, अनि यो चाहिँ बान्द्रो हो है। देख्नुभएको छ? कतिले देख्नुभएको होला, कतिले देख्नुभएको छैन होला। यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ है। अनि गुरुआमाले धन्यवाद सीता, तपाईँले भन्नुभएको क्रियाकलाप हाम्रा स्थानीय घरेलु उद्योगसँग सम्बन्धित छन् हैन। यो चाहिँ स्थानीय स्रोत साधनको प्रयोग गरेर घरमै बसी सञ्चालन गर्न सकिने उद्योग घरेलु उद्योग हो भनेर घरेलु उद्योगको बारेमा पनि प्रश्न पार्नुहुन्छ। यो व्यवसाय पनि के अन्तर्गत पर्छ त? आर्थिक क्रियाकलाप अन्तर्गत पर्छ हैन। अझ स्थानीय आर्थिक क्रियाकलाप अन्तर्गत पर्ने गर्दछ है। अनि मेरो घर गाउँपालिकाको केन्द्र रहेको ठाउँमा पर्छ। साथीको घर कहाँ? गाउँपालिकाको केन्द्र, जहाँ चाहिँ धेरै होटल व्यवसाय र गेस्ट हाउस पनि छन्। टाढा टाढाबाट पाहुनाहरू आउँछन्, कहिलेकाहीँ विदेशीहरू पनि आउँछन्। होटल गेस्ट हाउस हो, उहाँहरू टाढा टाढाबाट आउने पाहुना र विदेशीहरूको लागि चाहिँ त्यस्ता होटल गेस्ट हाउसहरू चाहिँ खोलिएका छन्। अनि मेरो काका पथ प्रदर्शक हुनुहुन्छ, पर्यटकहरूलाई घुमाउने, बाटो देखाउने, ठाउँको बारेमा बताउने हैन, पथ प्रदर्शक थाहा छ नि हो, पथ प्रदर्शक हुनुहुन्छ। पालिकाको कार्यालयमा कार्यक्रम पनि गर्छन्। यस्ता क्रियाकलापहरू के हुन् गुरुआमा भनेर साथीले सोध्नुहुन्छ। गुरुआमाले सुनेर बस्नुभएको छ है। अब गुरुआमाले भन्नुहुन्छ, धन्यवाद मित्रलाल, तपाईँले भन्नुभएका क्रियाकलाप पर्यटन उद्योगसँग सम्बन्धित छन्। पर्यटन उद्योग भनेको चाहिँ के हो भन्नुहोस् त? हो, पर्यटकहरूलाई सेवा सुविधा पुर्याउने उद्देश्यले खोलिएका उद्योगहरू। अघि साथीले के भन्नुभयो? होटल व्यवसाय, गेस्ट हाउस हैन, पथ प्रदर्शक, यी कुराहरू गर्नुभएको थियो नि। हो, त्यो सबै चाहिँ पर्यटन उद्योगसँग सम्बन्धित छन् भनेर भन्नुहुन्छ है। घरेलु उद्योग, पर्यटन उद्योग दुवैबाट के हुन्छ? आय आर्जन हुन्छ हैन। हो, आय आर्जन हुनुको साथै के हुन्छ? रोजगार पनि सिर्जना भएको हुन्छ। यो पनि के हुन् त? आर्थिक क्रियाकलाप हुन् भनेर गुरुआमाले बताउनुहुन्छ। हामीलाई जानकारी हुँदैछ नि के कस्ता क्रियाकलापहरू आर्थिक क्रियाकलापमा पर्दो रहेछ भनेर, हाम्रो स्थानीय आर्थिक क्रियाकलाप है। अब अर्को साथीले भन्नुहुन्छ, हाम्रो गाउँमाथिको डाँडाबाट चुनढुङ्गा निकालेर तल बेसीमा सिमेन्ट उद्योग चलाइएको छ, त्यो पनि त हाम्रो आर्थिक क्रियाकलाप होइन र भन्नुहुन्छ। पक्कै पनि होला कि नहोला भन्नुहोस् त, अनुमान गर्नुहोस् त। हो नि हैन, सही भन्नुभयो। कृषि, पशुपालन, व्यापार उद्योग, हस्तकला, पर्यटन, होटल व्यवसाय, कुखुरा पालन आदि हाम्रा स्थानीय स्तरका आर्थिक क्रियाकलापहरू। स्थानीय ठाउँको चुन ढुङ्गालाई प्रयोग गरेर सिमेन्ट उद्योग खोलिएको छ, पक्कै पनि त्यो स्थानीय स्तरको आर्थिक क्रियाकलाप हो हैन। त्यो सँगसँगै कृषि, पशुपालनका कुराहरू, व्यापार उद्योग, हस्तकला, पर्यटन, होटल व्यवसाय, यी सबै स्थानीय स्तरका के हुन्? आर्थिक क्रियाकलाप हुन्। यसबाट प्रशस्त आय आर्जन हुनुको साथै रोजगार पनि सिर्जना हुन्छ। अनि के हुन्छ भन्नुहोस् त? हो, हाम्रो जीवन स्तरमा पनि सुधार आउँछ, हाम्रो आवश्यकताहरू सजिलै पुरा हुन्छ हैन त? हो नि, हो। अनि गुरुआमाले आजको सक्रिय सहभागिताको लागि धन्यवाद। तपाईँहरू सक्रिय भएर प्रश्नहरू सोध्नुभयो, मैले तपाईँहरूको जिज्ञासा मेटाउने अवसर पाएँ, तपाईँहरू सबैजनालाई धन्यवाद है भनेर गुरुआमा बिदा हुनुहुन्छ। अब प्रश्नमा छलफल गरौँ न त। यहाँ प्रश्नहरू दिएको छ। स्थानीय आर्थिक क्रियाकलाप भनेको के हो भनेर भनिएको छ। ल अब भन्नुहोस् त, सम्झेर भन्नुहोस् त। हो, स्थानीय स्तरका उपलब्ध स्रोत साधनको प्रयोग गरेर गरिने के हुन्? आय आर्जनका क्रियाकलाप के हुन् त? आर्थिक क्रियाकलाप। लेख्न सक्नुहुन्छ नि? लेख्ने पनि प्रयास गर्नुहोला है त। हुन्छ हुन्छ। तपाईँको स्थानीय तहमा के कस्ता आर्थिक क्रियाकलाप सञ्चालनमा छन्?
कतिपय आर्थिक क्रियाकलापहरू मिल्दाजुल्दा हुन्छन् हैन, कतिपय नमिल्ने पनि हुन्छन्। यसलाई तपाईहरुले सम्झेर लेख्नुहोला है। के के हुन्छन् एक दुईवटा भन्नुहोस् त। खेतीपाती, पशुपालन हैन, व्यापार व्यवसायका कुराहरू छन्, घरेलु उद्योग। धन्यवाद तपाईहरु सबैजनालाई है। अब हेर्नुहोस् त, साथीले केही भन्न खोज्दै हुनुहुन्छ जस्तो छ, उहाँको कुरा सुनौँ है। मिस, मेरो समुदायको स्थानीय आर्थिक क्रियाकलाप सम्बन्धमा गीत रचना गरेको छु, सुनाऊ भन्नुभएको छ। कति राम्रो कुरा, सुन्ने कि नसुन्ने भन्नुहोस् त? पक्कै पनि सुन्ने है। हामीले पनि हामीसँग भएका क्षमताहरूलाई हामीले उपयोग गर्नुपर्छ। कसैसँग गीत बनाउने क्षमता हुन्छ, कसैसँग गाउने, कसैसँग नाच्ने विविध क्षमताहरू हुन्छ हैन, त्यसलाई उपयोग गर्नुपर्छ। उहाँले त हाम्रो टपिकसँग मिल्ने गीत नै सिर्जना गर्नुभएको रहेछ। हेरौँ है। ल, साथीले गीत गाउँ रे, अब सुनाउने मात्र होइन, हामीलाई पनि गाउँ भन्नुभएको छ, गाउँ न त है त। ल, सबैजना तयार हुनुहोस्। अघि बसेर सुनिरहनु भएको थियो, अब एकछिन उठेर हाउभावका साथ गीत गाउँ हुन्छ? हुन्छ। ल, तयार हुनुभयो? तयार हुनुभयो। ल, 1 2 3 भन्छु अनि सुरु गरौँ है त। ल, 1 2 3 सुरु। मेरो छिमेकी काकीले सुकुल गुन्द्री बुन्नुहुन्छ, मेरो छिमेकी काकीले सुकुल गुन्द्री बुन्नुहुन्छ, मेरो हजुर बुवा डोको डालो नाङ्लो बुन्नुहुन्छ, छिमेकी ठुलो बुवाले सिकर्मी काम गर्नुहुन्छ, छिमेकी ठुलो बुवाले सिकर्मी काम गर्नुहुन्छ, छिमेकी काका डकर्मी घर निर्माण गर्नुहुन्छ, मेरो आमा बुवा व्यवसायिक खेती गर्नुहुन्छ, मेरो आमा बुवा व्यवसायिक खेती गर्नुहुन्छ, मेरा काका काकी होटल व्यवसाय गर्नुहुन्छ। विविध आर्थिक गतिविधि हाम्रो समुदायमा, विविध आर्थिक गतिविधि हाम्रो समुदायमा, त्यसैले त सजिलो छ आवश्यकता पुरामा, त्यसैले त सजिलो छ आवश्यकता पुरामा। धन्यवाद विद्यार्थीहरू सबैजनालाई मिठो स्वरमा गीत गाउनु भएकोमा। हेर्नुहोस् त, साथीको छिमेकी त विभिन्न काममा आबद्ध हुनुहुँदो रहेछ, अनि त्यसले गर्दाखेरि सबैको आवश्यकता पुरा गर्न पनि सजिलो भएको रहेछ है। अब विद्यार्थीहरू, म तपाईहरूलाई केही मेटा कार्ड देखाउँछु, त्यससँग सम्बन्धित क्रियाकलापहरू के के हुन सक्छन् तपाईहरूले भन्नुपर्छ है त। ल, देख्नुभयो, हेर्नुहोस् त के लेखेको छ, खेतीपाती लेखेको छ। यससँग सम्बन्धित आर्थिक क्रियाकलापहरू के के हुन् भन्नुहोस् त। हो, धान, गहुँ, मकै, आलु, तरकारी, फलफुल खेती खेतीपाती अन्तर्गत पर्छ, अर्थात् कृषि अन्तर्गत पर्छ है। अनि त्यस्तै अर्को पढ्नुहोस् त, पशुपालन। पशुपालनमा के के गरिन्छ भन्नुहोस् त। गाई, भैँसी, बाख्रा, कुखुरा हैन, माछा यस्ता पालन गर्ने गरिन्छ है। त्यस्तै गरी हेर्नुहोस् त, व्यापार है। अघि व्यापार गर्नुहुन्छ भन्नुभएको थियो नि, के के को व्यापार गर्नुहुन्छ भन्नुहोस् त। हो, खाद्यान्न, तरकारी, फलफुल, कपडा, जुत्ता है, हो, विभिन्न सामानहरूको व्यापार गर्नुहुन्छ हैन। त्यही भएर हाम्रो आवश्यकता पुरा गर्न सजिलो भएको है। त्यस्तै गरी अर्को हेर्नुहोस् त, के हो यो? घरेलु उद्योग है। यसमा भन्नुहोस् त, डोको डालो बुन्ने, सुकुल गुन्द्री बुन्ने अनि सिलाइ कटाई। धन्यवाद सबैजनालाई है, तपाईहरूलाई धेरै कुरा थाहा रहेछ। अब यहाँ साथीले स्थानीय क्रियाकलापको महत्त्व के होला भनेर सोच्दै हुनुहुन्छ। हामी सहयोग गर्न सक्छौँ। स्थानीय आर्थिक क्रियाकलापहरूको महत्त्व चाहिँ के हुन सक्छ, ल अनुमान गरेर साथीलाई सहयोग गरिदिनुहोस् त। हो, स्थानीय स्रोत र साधनको के हुन्छ? सदुपयोग हुन्छ है। अघि हामीले संवादमा पनि भनेको थियौँ नि, आफ्नो स्थानीय क्षेत्रको चुनढुङ्गा प्रयोग गरेर के खोलिएको, सिमेन्ट उद्योग खोलिएको भनेपछि यस्ता स्थानीय आर्थिक क्रियाकलापहरूले स्थानीय स्रोत र साधनको उपयोग हुन्छ। त्यस्तै गरी अर्को आय आर्जन हुन्छ, हैन, पैसा आर्जन हुन्छ। अनि भन्नुहोस् त, हो, अनि त्यसबाट के हुन्छ? दैनिक आवश्यकताहरू, हामीलाई आवश्यक पर्ने सामग्रीहरू पुरा गर्न सक्छौँ, हैन, सामग्रीहरू हामीले खरिद गर्न सक्छौँ, अन्य आवश्यकताहरू पनि पुरा गर्न सक्छौँ। त्यस्तै गरी अरू भन्नुहोस् त, हो, गरिबी पनि न्यूनीकरण हुन्छ। आवश्यकता पुरा भएपछि त के हुन्छ? गरिबी पनि त कम हुँदै जान्छ नि त, हैन। त्यस्तै गरेर स्थानीय कला सिपको प्रवर्धन हुन्छ, हैन, विकास हुन्छ, हैन। आफूसँग भएका कला सिपहरू चाहिँ क्रियाकलापको माध्यमबाट विकास हुँदै जान्छ। यदि ती कला सिपहरूलाई चाहिँ हामीले चाहिँ आर्थिक क्रियाकलापमा ढाल्न सकेनौँ भने ती कला सिपहरू हराउँदै पनि जान सक्छौँ, है। अनि त्यस्तै गरेर रोजगारको लागि विदेश जानु पर्दैन, हैन, स्थानीय क्षेत्रमै पनि विभिन्न कामहरू गर्न सकिन्छ नि त, है। त्यस्तै गरी भन्नुहोस् त अरू, हो, स्थानीय आर्थिक क्रियाकलापबाट स्थानीय समुदायको साथै देश विकासमा पनि मद्दत पुग्छ, हैन। स्थानीय समुदायको विकास त हुन्छ नै, तर हरेक स्थानीय क्षेत्रहरू विकास हुँदै गयो भने त के हुन्छ? हाम्रो सिङ्गो देशको विकास हुन्छ। त्यसैले हामीले स्थानीय आर्थिक क्रियाकलापलाई चाहिँ अझ बढी जोड दिनुपर्छ, हैन त विद्यार्थीहरू? हो नि है। अब हामीले महत्त्वको बारेमा बुझ्यौँ, तर यहाँ हरि र मोहम्मद भन्ने साथीले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त। हरि र मोहम्मद मध्ये कसको भनाइ मन पर्यो, किन भनौँ त भनिएको छ। तपाईहरूलाई कुन भनाइ मन पर्यो भन्नुहोस् है त। ल, यहाँ हरिले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त। म त बुवा आमाले कमाएको खाने हो, कसले काम गरेर दुःख गरिरहोस् भनेर साथी हरिले भन्दै हुनुहुन्छ। अनि मोहम्मदले अब के भन्नुहुन्छ होला हेरौँ त। साथी, हामी आफ्नै पौरखमा बाँच्नुपर्छ, पछि कुनै एक पेसामा लागेर आम्दानी गर्दै घर परिवार र आफ्नो भविष्य सुन्दर बनाउनुपर्छ भनेर मोहम्मदले हरिलाई सम्झाउनुहुन्छ। हेर्नुहोस् त, तपाईँलाई कसको भनाइ मन पर्यो? पक्कै पनि मोहम्मदको भनाइ नै मन पर्यो, किनकि हामी त आफ्नै पौरखमा बाँच्नुपर्छ। आमा बुवाले कमाएको खाने अथवा रमाउने त्यो गर्नुभन्दा आफ्नै श्रम, आफ्नै पौरखमा बाँच्ने, आफ्नै पौरखमा रमाउने गर्नुपर्छ, हैन। र हामीले कुनै न कुनै काममा लागेर आफ्नो घर परिवार, आफ्नो भविष्यलाई सुन्दर बनाउनुपर्छ। त्यसैले पनि मोहम्मदको भनाइ ठिक छ। हामी सबैले मोहम्मदको भनाइलाई नै फलो गर्नुपर्छ, मोहम्मदको भनाइ मोहम्मदले भन्नुभए जस्तै गर्नुपर्छ। हुन्छ साथीहरू? हुन्छ है। हो, अब उहाँहरूलाई सम्झाउनको लागि साथीले कविता गाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, कति मजाले चाहिँ कविता गाउँदै हुनुहुन्छ, कविता वाचन गर्दै हुनुहुन्छ, हैन। ल हेर्नुहोस् त, हामी पनि सँगै वाचन गरौँ न त साथीसँगै, हुन्छ? हुन्छ है। जीवन धान्न गर्नुपर्ने सबैले नै श्रम, जीवन धान्न गर्नुपर्ने सबैले नै श्रम, श्रमबाट आर्जन हुने रहेछ साथी धन, श्रमबाट आर्जन हुने रहेछ साथी धन। थरी थरी आवश्यकता हुने गर्छ हाम्रो, थरी थरी आवश्यकता हुने गर्छ हाम्रो, मेहनतको कमाइले नै पुरा गर्दा राम्रो, मेहनतको कमाइले नै पुरा गर्दा राम्रो। होइन त साथीहरू, आवश्यकता त थरी थरी हुने गर्छन्, त्यसलाई हाम्रो मेहनतको कमाइले पुरा गर्यौँ भने त्यो नै सबैभन्दा राम्रो हुन्छ, होइन त? हो नि है। ल, धन्यवाद तपाईँहरू सबैजनालाई सँगसँगै वाचन गर्नुभएकोमा। अब एउटा घटनामा छलफल गरौँ भनिएको छ। यहाँ के लेखिएको छ हेरौँ है। रूपेशको परिवारमा उनको बुवा आमा र दिदी गरी 4 जना हुनुहुन्छ। रूपेशको बुवा आमा तरकारी खेतीको साथै गाई पालन पनि गर्नुहुन्छ। हेर्नुहोस् त, तरकारी खेती अनि गाई पालन। काममा सघाउनका लागि थप 6 जना स्थानीय समुदायको व्यक्तिहरू पनि राख्नु भएको छ है। हेर्नुहोस् त, यसरी चाहिँ अरू व्यक्ति सघाउनको लागि राख्नु भएको छ। यसले गर्दा स्थानीय व्यक्तिहरूले के पाएका छन्? रोजगार पाएका छन् है। रूपेशको बुवा आमा दुवैजना उनीहरूसँगै काम गर्नुहुन्छ हैन। काम गर्न राखे पनि उहाँहरू चाहिँ के गर्नुहुन्छ?
आफू पनि सँगसँगै काम गर्नुहुन्छ। रूपेश र उनको दिदीलाई पनि आफूले सकेको काममा सहयोग गर्न भन्नुहुन्छ। अनि छोराछोरीलाई पनि तिमीहरू पनि आऊ, सकेको कामहरू गर भनेर चाहिँ आफ्नो छोराछोरीलाई पनि के गर्नुहुन्छ, काम गर्नको लागि प्रोत्साहन गर्नुहुन्छ। कति राम्रो है। रूपेशको बुवा भन्नुहुन्छ, काम गर्दा शारीरिक मानसिक स्फूर्ति आउँछ हैन, शारीरिक रूपमा बलियो भइन्छ, मानसिक रूपमा पनि स्वस्थ भइन्छ भनेर भन्नुहुन्छ। हामीले गरेको कामबाट वार्षिक 4 लाख आम्दानी हुन्छ। हेर्नुहोस् त कति धेरै आम्दानी हुने रहेछ। यति धेरै आम्दानी हुने भएपछि विदेश किन जान पर्यो, होइन त विद्यार्थीहरू? हो नि। तर पनि हाम्रो चाहिँ धेरै दाजुभाइ अनि बुवा आमा हैन, काका काकी विदेश जाने गर्नुभएको छ। त्यो गर्नु राम्रो होइन रहेछ नि त, होइन? परिवारको आवश्यकता सजिलै पुरा गर्नुको साथै भविष्यका लागि समेत बचत गर्न सजिलो भएको छ। त्यो आम्दानीले चाहिँ आफ्नो परिवारका आवश्यकताहरू हैन, घाँस बाँस कपासका कुराहरू, शिक्षा स्वास्थ्य सुरक्षा हरेक आवश्यकताहरू चाहिँ सजिलै पुरा गर्न सजिलो भएको छ। साथै आफ्नो भविष्यका लागि पनि बचत गर्न चाहिँ के भएको छ, सजिलो भएको छ भनेर भन्नुहुन्छ है। हामीले चाहेमा र हामीमा जाँगर भएमा आफ्नो स्थानीय ठाउँ गाउँठाउँमा नै पर्याप्त आम्दानी गर्न सकिन्छ। यदि हामी चाहन्छौँ, केही गर्न जाँगर छ भने स्थानीय क्षेत्रमा नै हामीले केही गरेर देखाउन सक्छौँ भनेर भन्नुहुन्छ। विदेश जानै पर्दैन भनेर अरूलाई पनि प्रेरित गर्नुहुन्छ। हेर्नुहोस् त, रूपेशको बुवा आमा सबैको प्रेरणाको स्रोत बन्नुभएको छ। हेर्नुहोस् त, रूपेशको बुवा आमा के भन्नुभएको छ, सबैको प्रेरणाको स्रोत बन्नुभएको छ। अब यहाँ प्रश्न छ, तपाईहरूले भन्नुहोस् त, रूपेशको बुवा चाहिँ कसरी प्रेरणाको स्रोत बन्नुभयो? रूपेशको बुवा कसरी प्रेरणाको स्रोत बन्नुभयो भन्नुहोस् त? हो नि, उहाँहरूले चाहिँ स्थानीय ठाउँमा अथवा आफ्नै गाउँठाउँमा नै व्यवसाय खेती गर्नुभएको, पशुपालन गर्नुभएको छ हैन, अनि त्यसबाट पर्याप्त आम्दानी गर्नुभएको छ। स्थानीय व्यक्तिहरूलाई पनि के गर्नुभएको छ, रोजगार दिनुभएको छ हैन। र अरूलाई पनि विदेश जानु पर्दैन, हामीले नै स्थानीय गाउँठाउँमा केही गर्न सक्छौँ, यदि हामीले चाहिँ जाँगर गऱ्यौँ भनेदेखि स्थानीय ठाउँमा नै गर्न सकिन्छ भनेर प्रेरणा दिनुहुन्छ। त्यो कारणले गर्दाखेरि नै रूपेशको बुवा चाहिँ के हुनुहुन्छ, सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। हामीलाई पनि रूपेशको बुवाबाट प्रेरणा जाग्यो कि जागेन भन्नुहोस् त? पक्कै पनि जाग्यो है। अब विद्यार्थीहरू, यहाँ गृह कार्यको रूपमा तपाईहरूलाई तपाईको स्थानीय तहमा हुने आर्थिक क्रियाकलापसँग सम्बन्धित चित्र सङ्कलन गर्नुहोस् है। तपाईहरूले यो क्रियाकलाप गर्नुहोला। यहाँ म तपाईहरूलाई केही नमुनाको रूपमा तपाईहरू जस्तै विद्यार्थी साथीहरूले गर्नुभएको आर्थिक क्रियाकलापको सङ्कलन हेर्नुहोस् त, कति राम्रो तयार गर्नुभएको छ है। यो त कला पनि हो, कला पनि हो नि हैन। हेर्नुहोस् त, हेर्नुहोस् त, धान खेती भनेको छ, स्याउ खेती है, अनि त्यस्तै गरेर चाहिँ तरकारी खेती, उखु खेती हैन। कति राम्रो मेहनत गर्नुभएको छ हेर्नुहोस् त। पशुपालनसँग सम्बन्धित चित्रहरू छन्, अनि त्यस्तै गरी हो बाख्रा पालन, माछा पालन हैन। अनि यो चाहिँ हेर्नुहोस् त, राडी बुन्ने, अनि त्यस्तै गरी मुढाहरू बनाउने, ढाका बुन्ने। अनि स्थानीय तहमा हेर्नुहोस् त, हाम्रो स्थानीय क्षेत्रमा भएको चाहिँ मुलाको सदुपयोग गरेर चाहिँ अचार बनाउने, हेर्नुहोस् त, यहाँ देख्नुभएको छ नि हो। अनि त्यस्तै गरेर चाहिँ पसल व्यापारका कुराहरू छन् हो। यस्तै तपाईँको स्थानीय तहमा हुने आर्थिक क्रियाकलाप सम्बन्धमा तपाईँहरूले यस्तै गरी बुकलेट तयार पार्न सक्नुहुन्छ है। यस्तै पुस्तिका अर्को पनि छ है। हो, यस्तै नमुनाको रूपमा चाहिँ मैले तपाईँहरूलाई देखाउन ल्याएको, तपाईँहरूले पनि यस्तै गर्नुहोला। यो चाहिँ कक्षा 5 की बहिनी युनिका भण्डारीले तयार गर्नुभएको, अनि यो चाहिँ कपिल जोशी भाइले कक्षा 5 कै तपाईँहरूकै साथी है। हो, यसरी चाहिँ तपाईँहरूले तयार गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले आफ्नो स्थानीय तहका क्रियाकलापहरू चाहिँ तयार गर्नुहोला, यसरी बुकलेट तयार गर्नुहोला है त विद्यार्थीहरू। विद्यार्थीहरू, हामीले हाम्रो गृह कार्य थाहा पायौँ है, के गर्नुपर्छ भनेर। हामीले आज के के गर्यौँ एकपटक तपाईँहरूले सम्झिने प्रयास गर्नुहोस् त, के के गर्यौँ हो। सबभन्दा पहिला त हामीले हाम्रो आर्थिक क्रियाकलापमा सुरुमा दिएको चित्रहरू हेऱ्यौँ, त्यसमा छलफल गऱ्यौँ हैन। आर्थिक क्रियाकलाप के रहेछ भनेर हामीले अगाडि नै छलफल गरिसकेका थियौँ। त्यो आर्थिक क्रियाकलापको बारेमा पनि हामीले के गर्यौँ, बुझ्यौँ। अनि त्यस्तै गरी स्थानीय आर्थिक क्रियाकलाप चाहिँ के हो त भनेर के गर्यौँ, हो त्यसको पनि परिचय लेख्यौँ है। अनि त्यस्तै गरेर मैले तपाईहरुलाई के गरेँ भन्नुहोस् त, हो म्यामको स्थानीय क्षेत्रमा भएका आर्थिक क्रियाकलापहरू देखाएँ है। त्यसपछि के गरेँ ल भन्नुहोस् त, हो तपाईहरूको स्थानीय आर्थिक क्रियाकलापहरू के के छन् भनेर मैले बोर्डमा लेखेँ। अनि त्यस्तै गरी हो स्थानीय आर्थिक क्रियाकलाप सम्बन्धमा भएको शिक्षक र विद्यार्थी बीचको संवादमा पनि हामीले छलफल गर्यौँ। अनि त्यसपछि के गर्यौँ ल भन्नुहोस् त, हो त्यसमा हामीले प्रश्नमा छलफल गर्यौँ स्थानीय आर्थिक क्रियाकलाप के हो हैन। अनि त्यस्तै गरेर चाहिँ हामीले आफ्नो स्थानीय तहमा भएका आर्थिक क्रियाकलापहरू सम्बन्धमा पनि छलफल गर्यौँ। अनि तपाईहरू जस्तै साथीले रचना गर्नुभएको गीत पनि हामीले सँगसँगै गायौँ है। विभिन्न आर्थिक क्रियाकलापका क्षेत्रहरू त्यसमा पनि हामीले के गर्यौँ, मेटा कार्ड हेऱ्यौँ। अनि तपाईहरूले त्यस अन्तर्गत के के पर्छ भनेर भन्नुभयो हैन। अनि स्थानीय आर्थिक क्रियाकलापको महत्त्वहरू के के रहेछ भनेर छलफल गऱ्यौँ। के के रहेछ फेरि एकपटक सम्झिनुहोस् त, के के रहेछ। हो स्थानीय स्रोत साधनको चाहिँ उपयोग हुने कुरा हैन, आय आर्जन हुने कुरा, दैनिक आधारभूत आवश्यकता पुरा गर्न सजिलो हुने कुरा, गरिबी न्यूनीकरण हुने, हो यस्तै यस्तै कुराहरूमा हामीले छलफल गऱ्यौँ हैन। अनि त्यस्तै गरी कविता पनि एउटा वाचन गऱ्यौँ है। अनि रूपेशको बुवाको कथामा छलफल गऱ्यौँ। रूपेशको बुवा कति प्रेरणादायी हुनुहुँदो रहेछ हैन, कसरी प्रेरणाका स्रोत हुनुहुँदो रहेछ भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ। आज हामीले स्थानीय तहको आर्थिक क्रियाकलापमा यिनै विषयवस्तुहरू छलफल गऱ्यौँ। हामी फेरि अर्को कक्षामा अर्को पाठ लिएर तपाईहरू समक्ष म उपस्थित हुने नै छौँ। आजको कक्षा यति नै। हस्त, नमस्कार, धन्यवाद।